दर्शक तथा श्रोताबिन, स्वागत गर्न चाहन्छु यहाँहरूलाई म रेडियो मिरमिरे 89.4 मेगाहर्जबाट यहाँहरूले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ कार्यक्रम मिरमिरे टक सोमा र यसलाई तपाईँहरू युट्युबमा मिरमिरे अनलाइन टिभी मार्फत पनि हेर्न सक्नुहुन्छ। आज हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटासँग। पछिल्लो यो जेनजी आन्दोलन र यसले उत्पन्न परिस्थितिका विषयमा समेटेर कुराकानी गर्नेछौँ। आज हामी यो माओवादीको पार्टी कार्यालयमा नै छौँ, जहाँ आन्दोलनका क्रममा यो तोडफोड र आगजनी भएको थियो। केही समय अघि मात्रै अध्यक्ष प्रचण्ड सहितका नेताहरू पनि यहाँ आउनुभएको थियो र यो सरसफाइ सुरु भएको छ। हामी कुराकानी गर्दैछौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो पछिल्लो जेनजी आन्दोलनको क्रममा तपाईँहरूको पार्टी कार्यालय पनि समग्र सिंहदरबार सहित थुप्रै संरचनाहरूमा आगो लागे। यो अवस्था आउनुलाई कसरी हेर्नु भएको छ? तपाईँहरूको पार्टीले कसरी हेरेको छ?
अब यो गएको सरकारको कुशासन हैन, नालायकी र बार बार सबै पक्षबाट चाहिँ अब सच्चिनका लागि दबाब दिइरहँदा पनि नसुनेको हुनाले र सरकारी दमनकै कारणले एउटा धेरै भयावह स्थिति सिर्जना भयो र जेनजीको आन्दोलनले सबैतिर एक प्रकारले आशा जगाएको थियो। तर त्यो आन्दोलनभित्र घुसेर अब खास गरी प्रतिगमनकारी र गणतन्त्र विरोधी, लोकतन्त्र विरोधीहरूले धेरै ठुलो वितण्डता मचाए, धेरै ठुलो ताण्डव सृष्टि गरे। वास्तवमा जेनजीको आन्दोलनभित्र यो माग थिएन, जेनजी यस्तो मनसाय जेनजीको थिएन। जेनजीको त भ्रष्टाचारका विरुद्धमा र सुशासन कायम गर्नका लागि र खास गरी फेरि यो यसको सुरुवात चाहिँ सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने कुराले गर्दा अब त्यो प्रतिबन्धको विरोधमा भ्रष्टाचारको दुईटा मुख्य थियो। तर त्यो आन्दोलनभित्र पसेर जेनजीको आन्दोलनलाई नै धुमिल बनाउने कोसिस गरे र त्यसलाई चाहिँ हामी घोर भर्त्सना गर्छौँ, नम्बर एक। नम्बर दुई, तपाईँले भने जस्तै यो अब नेकपा माओवादी केन्द्र कसरी अगाडि बढ्छ भन्दाखेरि पहिलो कुरा हामी अहिले यो ध्वंस गरिएको चाहिँ केन्द्रीय कार्यालयमा छौँ, केन्द्रीय कार्यालयको बरन्डामा छौँ। यहाँ बसेर म के भन्छु भने यो ध्वंस त भएको छ, उनीहरूले चाहिँ हाम्रो भौतिक संरचना पुरै नष्ट गरेका छन् र यो भौतिक संरचना हामी नयाँ ढङ्गले अत्याधुनिक रूपमा चाहिँ हामी भौतिक संरचनाहरू निर्माण गर्नेछौँ। मात्रै होइन, हामी नयाँ प्रविधिले युक्त र नयाँ ढङ्गले चाहिँ पार्टी सञ्चालनका लागि पुनर्स्थापना गर्नेछौँ र अत्याधुनिक प्रविधि, अत्याधुनिक भौतिक साधन स्रोतले सम्पन्न र अहिलेको आवश्यकता पुरा गर्ने होइन। अब त झन् समाजवादी क्रान्तिको त कैयन गुणा महत्त्व बढेर गएको छ, हिजो पनि बढेर गएको छ। अहिले जे देखिएको छ नि यी सारा चाहिँ गतिविधिहरू, यो सारा चाहिँ षड्यन्त्रहरू, यसलाई चिर्ने एक मात्र कुरा समाजवादी व्यवस्था नै हो। समाजवादको आधार तयार पार्ने क्रमसित जाँदै गर्दाखेरि चाहिँ यी सबै चाहिँ आन्दोलनभित्र घुसेर वितन्नता मचाउने तत्त्वहरूलाई नियन्त्रण गर्न सकिन्छ, प्रतिगामीहरूलाई परास्त गर्न सकिन्छ। त्यस दिशातर्फ जानका लागि हाम्रो छलफल पनि चलिरहेको छ, केन्द्रीय कार्यालयमा छलफल चलिरहेको छ, अध्यक्ष कमरेड प्रचण्डसित छलफल चलिरहेको छ। हामी नयाँ ढङ्गले, नितान्त नयाँ ढङ्गले अगाडि बढ्नेछौँ।
यो तपाईँले पटक पटक केही तत्त्वहरू जेनजी आन्दोलनको शान्तिपूर्ण आन्दोलनमा घुसेर यो विध्वंस मचाए भनेर भनिरहँदाखेरि त्यो कुन तत्त्व घुस्यो, यो कसले चाहिँ यत्रो विध्वंस जस्तो सयौँ वर्षदेखिको ऐतिहासिक महत्त्व बोकेको ऐतिहासिक संरचनाहरूमा आगजनी भए, तोडफोड भए, यो कसले चाहिँ यस्तो गर्यो, के हो बताइदिनुहोस् न।
मैले प्रष्टै भनिसकेँ कि यो चाहिँ गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी, परिवर्तनका विरोधी, अग्रगमनका विरोधीहरू चाहिँ सरकारले दमन गर्यो। दमन गरेपछि त्यो जनतामा भयानक ठुलो आक्रोश पैदा भयो। त्यो आक्रोशले जन्माएको एउटा परिस्थिति चाहिँ भयावह हुन पुग्यो, अस्तव्यस्त हुनुभयो। त्यो अस्तव्यस्त परिस्थितिको फाइदा उठाउँदै फेरि म दोहोऱ्याउँछु, तपाईँको प्रश्न धेरै महत्त्वपूर्ण छ। लोकतन्त्र विरोधी, गणतन्त्र विरोधी प्रतिगमनकारीहरू त्यो तत्त्व चाहिँ घुसेर यस्तो परिस्थिति बनाए।
अब 6 महिनामा चुनाव गर्ने गरी सरकार बनेको छ, सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ। 6 महिनामा चुनावमा गइरहँदा राजनीतिक दलहरूलाई अझै पनि सहज छैन भनेर विश्लेषण गरिन्छ। राजनीतिक विश्लेषकहरूले पनि अझै यो चुनावमा राजनीतिक दलहरूलाई सहज छैन, गणतन्त्र अझै पनि धरापमा छ भनेर उहाँहरू पनि भनिराख्नु भएको छ। भनेपछि तपाईँहरूको भूमिका कस्तो हुन्छ, के देख्नुहुन्छ?
राजनीतिक दलहरूलाई रूपान्तरणको लागि, शुद्धिकरणका लागि एउटा निकै राम्रो आधार तयार भएको छ, हैन। अब सामान्य मान्छेले यो परिवर्तन अर्थात् यो वर्तमान परिस्थितिबारे विश्लेषण गर्ने, त्यसको संश्लेषण गर्ने हुँदैन, राजनीतिक पार्टीले नै गर्ने हो। राजनीतिक पार्टीलाई पनि रूपान्तरणका लागि, शुद्धिकरणका लागि एउटा आधारभूमि बनेको छ। यो आधारभूमिमा बनेर राजनीतिक पार्टी रूपान्तरणतिर जाँदाखेरि र अब स्वतन्त्र, निष्पक्ष र एउटा समयमै निर्वाचन हुने भयो भने फेरि राजनीतिक पार्टी नै हुन्छ, किनभने उसित विचार हुन्छ, राजनीतिक कार्यदिशा हुन्छ, उसित फेरि सङ्गठन हुन्छ, उसित लामो अनुभव हुन्छ। शर्त के हो त भन्दाखेरि राजनीतिक पार्टीहरू रूपान्तरण हुनुपर्छ।
यो आन्दोलनमा चाहिँ प्रष्टैसँग दुईटा अवस्था देखियो, एउटा विद्यार्थीहरूको युवा जेनजी पुस्ताको शान्तिपूर्ण आन्दोलन र त्यसमा तपाईँहरूले भने जस्तो घुसपेट, त्यसपछि भएका ध्वंस विध्वंसहरू, आगजनी, चोरी, लुटपाट। यो अवस्थालाई हेर्दा यस्तो घटनामा संलग्नहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भनेर पनि आवाज उठिरहेछ। माओवादी पार्टीको धारणा के हो?
हाम्रो धारणा बडो प्रष्ट छ कि चाँडै उच्च स्तरीय स्वतन्त्र न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ। त्यसले निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ र छानबिनबाट पत्ता लगाए दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
अन्त्यमा यहाँहरूको विज्ञप्ति मार्फत पनि भन्नुभएको छ, आफ्ना नेता कार्यकर्ता सहित पार्टी कार्यालयमा भएको पार्टीको क्षतिको विवरणसहित यहाँहरूले कोही संलग्न यदि माओवादी कार्यकर्ताहरूमा कोही रहेछन् भने कारवाहीमा पर्छन् भनेर भनी त सक्नु भएको छ, तर अझै प्रष्टसँग बताइदिनुहोस् न, किनभने आरोप तपाईँहरूमाथि पनि लागिराखेको छ।
तपाईँलाई धन्यवाद। पहिलो कुरा त मैले के भनेको छु भने मैले विज्ञप्ति पनि निकालेको छु र त्यो विज्ञप्तिमा दुईटा कुरालाई बडो जोड दिएर भनिएको छ। नम्बर 1, हाम्रा कार्यकर्ता त्यस्तो तोडफोड गर्नेमा, वितण्डता मचाउनेमा, सार्वजनिक सम्पत्ति नोक्सान गर्ने, विध्वंस गर्ने कार्यमा छन् भने हामी आफै अनुसन्धान गर्छौँ, तिनीहरूलाई हाम्रै पार्टीको तर्फबाट कारवाही गर्छौँ। यदि त्यो हाम्रो तर्फबाट मात्रै नभए सरकारलाई हामीले के भनेका छौँ भने यदि तथ्य र प्रमाण तपाईँहरूले प्राप्त गर्नुहुन्छ भने हाम्रै कार्यकर्ता परे पनि कारवाही गर्नलाई हाम्रो कुनै आपत्ति छैन। हामी सरकारलाई चाहिँ राम्रोसित छानबिन गरेर तथ्य पनि हुन पर्यो, तथ्याङ्क पनि हुन पर्यो, प्रमाण पनि हुन पर्यो। त्यो प्राप्त भएको जो कसैलाई कारवाही गरे पनि हाम्रो मन्जुरी छ।
तपाईँहरूका आफ्ना युवाहरू, पार्टी कार्यकर्ताहरू सहित समग्र नेपाली जनतालाई के आह्वान गर्न चाहनुहुन्छ, के सन्देश छ?
नेपाली जनतालाई म के आह्वान गर्न चाहन्छु भने यो विषम परिस्थितिमा असाध्यै चाहिँ सुझबुझपूर्वक, संयमतापूर्वक, धैर्यतापूर्वक अगाडि बढ्ने र देशैभरि र विदेशमा रहेका नि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने असाध्यै चनाखो रहने, कसले यो परिवर्तनलाई उल्ट्याउन खोज्दैछ, कसले चाहिँ नेपाली जनताको दसौँ हजारको बलिदानबाट प्राप्त भएको चाहिँ यो गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी, सङ्घीयता यी सबै उल्ट्याउन खोज्ने तत्त्वहरूलाई चिनौँ र एक एक गरी चाहिँ तिनीहरूको पहिचान गरेर हाम्रै पार्टी केन्द्रीय कार्यालयमा पनि तपाईँहरूले रिपोर्टिङ गर्नुहोला, सरकारलाई पनि त्यो रिपोर्टिङ गर्नुहोला र सबैलाई सरकारलाई म माग गर्दछु स्वतन्त्र निष्पक्ष छानबिन उच्च स्तरीय न्यायिक आयोग गठन गर्न, त्यो न्यायिक आयोगमा प्रमाणहरू पेश गरेर हैन दोषीहरू कोही पनि उम्कन नपाउन्, कडा कारवाही गर्ने आधार तयार पार्न सबैलाई अपिल गर्छु।
हस्, धन्यवाद।
धन्यवाद। मेरो पनि।
आदरणीय दर्शक तथा श्रोतावृन्द, यतिन्जेल हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटासँग। हामी यतिखेर नेकपा माओवादीको यो पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा रहेका छौँ। यहाँ माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड केही समय अघि मात्रै यो सरसफाइको कार्यक्रममा सहभागिता भएर निस्किसक्नु भएको छ। यहाँ थुप्रै नेता कार्यकर्ताहरू सहभागी हुनुहुन्छ। यो पार्टी कार्यालय जो 23 गते जेनजी आन्दोलन सुरु भयो, 24 गते चाहिँ आगजनी र तोडफोडमा यो कार्यालय पनि परेको हो र यतिखेर माओवादीका नेता कार्यकर्ता र सहयोगी शुभेच्छुकहरूको बाक्लो उपस्थिति छ र यो सरसफाइको काम यतिखेर भइराखेको स्थिति छ। हिजो मात्रै पार्टीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहितको टिमले सरसफाइ गरेको थियो भने आज थप यो फोहोर सङ्कलन र सफाइको काम भइराखेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ।